अनि मिडियम हाइकको लागि यो ट्रेल एकदम राम्रो छ हैन। अनि खुट्किलाहरू पनि छ, अनि जङ्गलको बाटो मजा आउँछ है। धेरै पछि हाइकमा निस्केको। शान्तिधाम चाहिँ हामी आइपुगेको छौँ होइन। अब तर चाहिँ हामी सिधै पहिला झन्डा पार्क गएर अनि त्यसपछि आउँछौँ। यो चाहिँ शान्तिधाम जाने गेट भयो होइन, तर हामी यता छिर्दैनौँ अहिले होइन, पछि आउँदा फर्किँदाखेरि चाहिँ जाने कुरा भयो। अनि त्यसपछि यहाँनिर हामीले पार्क गरेर बाटो खोज्दैछौँ होइन। यो गाडीको बाटो गयो भने चाहिँ पुरा अफ रोड छ होइन, अनि फेरि लामो हुन्छ, अनि त्यही भएर छोटो बाटो जानु भनेर उहाँहरूले देखाउँदै हुनुहुन्छ हामीलाई होइन। अब हामी यो बाटो जाउँ, हेरौँ कस्तो हुँदो रहेछ, हेर्दै जाउँ। अब बाटो सर्टकट लिएको होइन, तर राम्रो बाटो रहेन चाहिँ कि यहाँनिर पहिरो गएको जस्तो छ। अनि प्रपर बाटो नभएको भएर चाहिँ अलिकति गाह्रो छ होइन, अलि अप्ठ्यारो भयो। सर्टकट भनेपछि अलिकति गाह्रो अप्ठ्यारो हुन्छ भन्ने कुरा थाहा छँदैछ होइन। त्यसैले खासै सर्टकटको चक्करमा पर्नु पनि हुँदैन है, अलिकति विचार गर्नुपर्ने हुन्छ।
पहिरोको बाटो पहिरो रहेछ कि यो। यो चाहिँ पुरै पहिरो, पुरै पहिरो रहेछ। पानी आइरहेछ, जमिन फाटे।
काठमाडौँ यहाँबाट पनि राम्रो देखिँदो रहेछ होइन, राम्रो भ्यू चाहिँ देखिरहेको छ। यिनीहरू चाहिँ पहिरोले गर्दाखेरि जमिन फाटेको जस्तो छ, अनि त्यहीँबाट पानी पनि आएको छ होइन। खासमा यो एरियालाई चाहिँ प्लटिङ गरेको हो कि जस्तो पनि देखिन्छ है। कस्तो रिस्की ठाउँ कि अब यस्तोमा प्लटिङ गरेको छ, अनि फेरि यहीँ पहिरो गएको छ है।
विकासको नाममा विनाश है दगी। होइन जाउ जाउ, म बाटो हेरेर हिँड्छु।
लगभग आधा घन्टाको ड्राइभमा आएको है। हामी त पुरा गाउँमै आइपुगेको जस्तो पो फिल भइरहेछ कि, तर एकदम रमाइलो अलग्गै अनुभव छ होइन। यस्तो ठाउँमा हिँड्दाखेरि त गाउँमै गएको छौँ कि जस्तो। हामीलाई खास यही नै खोजिरहेको थियौँ हामीले, जुन चाहिँ अनुभव गर्न पाइरहेको छौँ है, एकदम रमाइलो भइरहेछ। तर अलिकति विचार गरेर हिँड्नुपर्ने छ होइन। बच्चाहरूलाई चाहिँ अलिकति गाह्रो भएको छ हिँड्न, उनीहरूलाई बानी छैन नि त यस्तोमा हिँड्नेको।
हरिवंश आचार्य चिन्ह हराएको मान्छे, बाटो हराएको मान्छे चाहिँ हामी दिपा गौचन एन्ड फ्यामिली। हामी चाहिँ बाटो हराएको अवस्था छ।
हामी चाहिँ जता जता बाटो देख्यो त्यतै त्यतै हिँडिरहेको छौँ होइन। कोही मान्छे भेटेको पनि होइन है। खास त हामी झन्डा पार्क जानलाई हिँडेको हो नि त। झन्डा पार्कको केही नामो निशान देखिएको छैन। हामी हिँडिरहेछौँ हिँडिरहेछौँ, त्यही भएर अलि अलमल भइरहेछौँ कि अहिले चाहिँ हामी। फेरि पनि यस्तो बाटो हिँड्नमा चाहिँ हामीले एकदम रमाइलो फिल चाहिँ गरिरहेछौँ है। साथसाथमा हिँड्दै जाने हो हिँड्दै जाने हो, बाटो चाहिँ पक्कै पनि भेटि नै हालिन्छ नि।
बाटो त यो रहेछ नि त। बल्ल हामी बाटो आइपुग्यौँ। अघि नै पुग्थ्यौँ नि हामी त त्यहाँ। कहाँनिर कान्छु जुकाले टोकेको खै देखाउ त। राइट खुट्टा खै घाउ भएको छ कता गयो खै देखाउ त। अँ त नि टोकेछ नि त, थाहै नपाएर जुकाले टोकेछ। औषध भयो। ल अब स्टेप सुरु। अझै पनि यहाँ गाडी जाने बाटो चाहिँ रहेछ। अब मान्छे हिँड्ने सर्टकट अब आइसक्यो। यति स्टेप हिँडेपछि आयो। ल जानु, स्टार्ट स्टेप। अडकल्चो छ स्टेप पनि। बाटो भेटेको छ होइन। अब झन्डा पार्क जाने कन्फर्म भयो। चिना हराएको मान्छे, अब हामी बाटो हराएको मान्छे धन्न बाटो फेला पार्यौँ है। अब चाहिँ पुगिन्छ एकछिनमा। हामी चाहिँ बल्ल तल्ल बाटो भेटायौँ है। आज यसो घरमा कति बसिरहने हिँडौँ भनेको है, बाटो अलिक बिर्सेको अवस्था भयो। फेरि रेलिङ रहेनछ। यहाँबाट फेरि र बाटो छन् चाहिँ छ, अलिकति स्टेप छ, त्यसपछि फेरि उयो आयो फेरि बाटो, र बाटो नै आयो फेरि।
एउटा भर्याङ चाहिँ चढ्नुपर्छ, अलिक उकालै छ, गाह्रो छ,
अझै छ भरे उकाले है, गाह्रो रहेछ, टाढा रहेछ बेसरी।
फाइनली यहाँबाट झन्डा देखिन थालेको छ है। तपाईँहरूले देख्नु भएको छ कि भएको छैन? मैले चाहिँ झन्डा देखिसकेँ होइन। अब चाहिँ पुग्न लाग्यो। अब अलिकति ठाडो उकालो छ भन्नुभएको छ, दाईहरू भेटिनु भएको थियो होइन। भर्याङ छ अरे फेरि पनि। त्यसपछि पुगियो डेस्टिनेसन झन्डा पार्क।
माथि गएर देखाउँछु। ल मेरो देशको धरती, ए देशको मेरो देशको धरती, मेरो झन्डा, नेपालको झन्डा, मेरो देशको धरती।
कुछ पनि नभन्नु न अनमोल यार।
कान्छा उता हेर्छ नि बाबु।
यहाँ पुगेको एक्साइटमेन्टमा है, यहाँको भ्यू हेरेर, यो ठाउँ हेरेर होइन, म चाहिँ उल्टो र पाल्टो बोल्न थालेछु होइन। कति दुःख गरेर कति गाह्रो गरेर आइपुग्यो, तर यहाँ आएर पुग्नु चाहिँ यो चाहिँ वर्थ it नै रहेछ है।
ल
बाफ्रे। ल पिङ पनि रहेछ। अब यहाँ आएपछि पिङ पनि खेल्नु पर्यो दसैँमा होइन। वा झन्डा पार्कमा फोटो भइरहेछ।
जानु
यो सिन एकदम राम्रो आउँदो रहेछ है। हजुर ओके, जाऊ म खिचिदिन्छु, त्यहीँ खिचिदिने हो। Wow view, Assam view. अब हामी जाँदैछौँ पिङतिर, पिङ जान्छौँ हामी होइन। हामी झन्डा पार्क आइयो होइन। राम्रो रहेछ ठाउँ चाहिँ। बाटो चाहिँ अब केही पाउने केही गुमाउनु पर्छ भने जस्तो है। अब बाटो चाहिँ स्केरी। के गर्नु। वाउ, शिवपुरी राष्ट्रिय निकुञ्ज के के भन्छ अरे यसलाई,
फोटो खिच्न नमान्ने मेरो कान्छो पनि यहाँ चाहिँ पोज दिँदैछ है। यति राम्रो छ ठाउँ कि।
बहुत राम्रो नि, एकदम मजाले बस्ने जस्तो ठाउँ छ। अब के गर्नु,
हेर्नु न, यहीँ आउँदो रहेछ।
आउँदो रहेछ नि बाटो त।
तपाईँहरूलाई कस्तो देखिरहेको छ लाइभ हेर्दाखेरि त यो ठाउँ छोड्दै नछोडौँ, बसिराखौँ जस्तो भइरहेको छ होइन। हामी लेट आयौँ, त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ धेरै टाइम बस्नलाई चाहिँ नमिल्ने भयो है। त्यही भएर अलिक टाइममै हिँड्नुपर्छ कि यस्तो ठाउँहरूमा आउनु पर्दाखेरि है। भन्न सजिलो, तर के के गर्दा गर्दै लेट भयो होइन। हामी सबैजना पिङ पनि खेल्यौँ पालै पालो बाबा बाहेक। ब्याकग्राउन्डमा राष्ट्रिय निकुञ्जको जङ्गल है। यो वातावरणमा, यो इन्भाइरोमेन्टमा खेल्न डुल्न कति मजा आउने कि है। अलग्गै स्वर्गीय आनन्द भनेको सायद यही नै होला। अघिनको दुःख कस्तो सब बिर्सिसक्यो। आमाले एउटा बच्चा जन्माइसकेपछिको त्यो 9 महिनाको पीडा अनि प्रसव पीडा बच्चा देखेपछि सबै बिर्सिन्छ भनिन्छ नि, सेम अनुभव अहिले चाहिँ हामीलाई भइरहेको छ।
ए दुईटा पानी ल्याउनु नि त नभए
राम्रो रहेछ है।
राम्रो नि, त्यत्रो दुःख पनि बिर्सिँदो रहेछ यहाँ आएपछि त। हिँड कान्छ।
चाहिँ अलि प्रो लेभलको हो कि, एकदम बानी भएकोहरूले खेल्छन् कि।
यति माथि त गर्दैनौँ।
यति माथि म गएको थिएँ बरु, तिमी गएको थिएनौ, म गएको थिएँ बरु। यहाँ यस्तो छ। ओहो ओ my God, Anup नजाउ त, यो त पहिरो गएको हो क्या अस्ति। ल जाऊ जाऊ, आउनु तिमी नि खेल्न छिर्छ नि त। ल हिँड्नु जाउँ, नहाल आएको चाहिँ होइन, ओर्दिएट नै भयो। आएको चाहिँ खेर गएन, आउनु पर्ने जस्तो ठाउँ रहेछ है। आइ झन्डा पार्क साह्रै राम्रो ठाउँ, तर अप्ठ्यारो ठाउँमा रहेछ है। बाटो अलि बनिसकेको छैन, त्यही भएर मात्र, नभए राम्रो छ खासमा, राम्रो राम्रो छ। त्यो यहीँ छोडिदिने अरे कि। त्यो गरे नि भयो।
अब चाहिँ हामी यहाँबाट फर्किन थाल्यौँ होइन। यसपछि हामी शान्तिधाम जान्छौँ होइन, हिँड्दै। ऐको बाटो चाहिँ जाँदैनौँ, अब राति पर्न लागेको छ होइन। क्यामेरामा अँध्यारो नदेखे पनि बाहिर चाहिँ एकदम अँध्यारो भइसक्यो, त्यही भएर ऐको बाटो अप्ठ्यारो छ, डेन्जर हुन्छ रातिमा होइन। अनि हामी रोडकै बाटो जान्छौँ। अनि त्यसपछि शान्तिधाम यसो एक स्न्यापसट लिएर अनि त्यसपछि हामी फर्किने, राति नै हुन्छ होला है।
अघि त अलमल नै भयो नि त। फर्किँदै गरेको अवस्था हो है। अघि चाहिँ हामीले यो बाटो नआएर अघि नै हिँडेको है, अप्ठ्यारो अप्ठ्यारो जङ्गलको बाटो। अब चाहिँ अब राति नै भयो, अनि त्यही भएर हाम्रो स्कुटर तल शान्तिधामको छेउमा छ, अनि हिँड्दैछौँ हामी चाहिँ। अब धेरै बेर लाग्दैन। रुफटप के हो त्यो bamboo cottage, rooftop bamboo cottage रहेछ, खतरा। वाउ, फाइनल्ली आइपुग्यो शान्तिधाम। ल
यो गोलो घरमा चाहिँ शिश महल छ होइन। अहिले हामी त्यहाँ पनि जान्छौँ है। त्यहाँ जानको लागि चाहिँ 50-50 रुपियाँको टिकट काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ भक्तजनहरूलाई प्रवचनहरू सुनाउने यताउति टाइपको छ होइन। अरू गुरुजीहरू बसिराख्नु भएको छ। यो चाहिँ भयो मेन मन्दिर होइन। इन्डियाको बद्रीनाथको प्रारूपको रूपमा यो बनाइएको छ। अनि मैले कुनै भिडियोहरूमा गुरुजीले नै भनेको सुनेको थिएँ, बद्रीनाथको मन्दिरबाट के लिएर अनि यसलाई बनाएको भएको भएर इन्डिया जान नसक्नेले चाहिँ यहाँ दर्शन गर्दा पनि हुन्छ भनेर भन्नुभएको छ है। चार धाम बनाउने योजना अनुरूप चाहिँ यो पहिलो धाम बनाइएको अरे, बाँकी अरू 3 धाम पनि बनाउने, यही नेपालमा बनाउने भन्ने योजना छ भनेर कुनै प्रोग्रामबाट देखेको छु है। यता चाहिँ अर्को है। यहाँ चाहिँ 50-50 रुपियाँको टिकट काटेर हामी एकछिन शिश महल पनि छिर्दैछौँ। एकदमै राम्रो देखिन्छ है यो, रङ्गी बिरङ्गी पुरा सिसाहरूको जताततै होइन, ऐनै ऐना, भुलभुलैया जस्तो कि जस्तो राम्रो छ, राम्रो बनाएको छ।
भाइरल बनाइदिनु।
मैले भिडियो लिँदै गरेको देखेर गुरुजीले चाहिँ हाम्रो ठाउँलाई भाइरल बनाइदिनु है, भाइरल बनाइदिनु भन्दै हुनुहुन्थ्यो है। आजको दिन चाहिँ एकदम रमाइलोसँग बित्यो होइन। शान्तिधाम अनि त्यसपछि झन्डा पार्क होइन, आउनै पर्ने ठाउँ रहेछ है, एकदम राम्रो छ।
युट्युबमा।
झन्डा पार्कबाट देखिने भ्यूको कुरै नगरौँ होइन। शान्तिधाममा आउँदा पनि अलग्गै खालको आनन्द होइन, इन्डियाको बद्रीधाम घुमेको जस्तै हुन्छ भनेर भन्ने मान्यता रहेछ यसरी। अनि लास्टमा हामी चाहिँ क्वालिटी क्याफे गएर फर्किएर राति भइसकेको थियो, लगभग 8। अनि खानेकुराहरू खाएर फर्क्यौँ। अनि यहाँ अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद होइन, धन्यवाद, thanks for watching. तपाईँहरू पनि समय मिलाएर घुम्न जानुहोला, आफ्नो लागि समय पनि निकाल्दै जानुपर्छ है त। Bye bye.